यस सभाका धरान वार्ड नम्बर 6 पानबारेका वडाध्यक्ष श्री भूपेन्द्र भट्टराईजी, आजका प्रमुख अतिथि धरान उपनगरपालिकाका उपमेयर श्री बेगाजी, आइन्द्र विक्रम बेगाजी, अनि यहाँ यो वार्ड नम्बर 6 का नागरिक मिलन तथा सेवा केन्द्रका अध्यक्ष कृष्ण प्रसाद पिन्सिनाजी, हाम्रो धरान वार्ड नम्बर 12 बाट यहाँ आउनुभएका वार्ड नम्बर 12 का सचिव हरिकृष्ण श्रेष्ठजी र आज यहाँ सम्मानित हुनुहुने सम्पूर्ण ज्येष्ठ नागरिक र विभिन्न ठाउँबाट आउनुभएका सम्मान नै प्राप्त नगरे तापनि ज्येष्ठ नागरिकमा पाइला चाल्नुभएका सम्पूर्ण ज्येष्ठ नागरिक अथवा यस कार्यक्रमलाई सञ्चालन गर्ने विभिन्न सञ्चालक, भोलिन्टियर र यहाँ आउनु भएको छ भने आउनुभएका सम्पूर्ण पत्रकारहरूलाई म हार्दिक अभिवादन, स्वागत व्यक्त गर्न चाहन्छु। यो अति नै गौरवमय क्षण मैले महसुस गरेको छु र म विशेष गरिकन धन्यवाद यो वार्डका अध्यक्ष र यो ज्येष्ठ नागरिक सेवा तथा मिलन केन्द्रका अध्यक्षजीहरूलाई विशेष प्रकारले धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरूले आफ्नो अथक परिश्रमद्वारा आजको यो जो भेला भइरहेछ यो भेला सम्पन्न गराउनु भएको छ। र एउटा म यति बेला एउटा स्मरण गर्न चाहन्छु, गीतामा भगवान कृष्णले के भन्नुभएको छ भने यद्यदाचरति श्रेष्ठस्तत्तदेवेतरो जना स यत्प्रमाणं कुरुते लोकेस्तदनुवर्तते। अर्थात् समाजमा भएका ज्येष्ठ नागरिकहरूले अथवा यो वार्डको वार्ड अध्यक्ष भनेको प्रमुख मान्छे हो, त्यस्तै प्रकारले नगरपालिकाका मेयर उपमेयर भनेको नगरका प्रमुख मान्छेहरू, यिनीहरूले जस्ता किसिमका गतिविधि अथवा कुनै सङ्घ संस्थाको प्रमुख त्यसले जस्तो किसिमको गतिविधि गर्दछ त्यस्तै किसिमको गतिविधि त्यस संस्थाका अथवा त्यो सहरका मान्छेहरूले गर्दछन्। यसकारण त्यो संस्थाका प्रमुखहरूले यस्तो किसिमको गतिविधि गर्नु पर्यो ताकि त्यो गतिविधि उदाहरणीय बनोस् र सबै मान्छेहरूले त्यस गतिविधिलाई पछ्याउन सकुन्। त्यसो भयो भने समाज उन्नत मार्गतर्फ जान्छ। र मर्निङ सोज the days भन्छ अङ्ग्रेजीमा, भनेको बिहानको सूर्यले दिउँसो कस्तो हुन्छ भन्ने सङ्केत गर्दछ। आज यो वार्डले ज्येष्ठ नागरिकहरूप्रति जो सम्मान व्यक्त गर्ने कार्यक्रम जो गरेको छ र यहाँहरूलाई जो एउटा लट्ठी र एउटा दोसल्ला दिएर तपाईँहरूलाई जो स्वागत गरेका छ, यो सानो उपहार हो, तर पनि यो उपहारको ज्यादै ठुलो महत्व छ, किनभने ज्येष्ठ नागरिकहरूले आफ्नो जीवनभर आफ्ना छोराछोरी र आफ्नो समाजको निमित्त धेरै ठुलो कामहरू गरेर आज यो अवस्थामा पुग्नु भएको छ र हामीलाई एउटा बाटो देखाउने काम गर्नुभएको छ। र आज हामी ज्येष्ठ नागरिक, म पनि धरान ज्येष्ठ नागरिक सञ्जाल छ हामीहरूको सबै 20वटा वार्डको, त्यसको अध्यक्षको नाताले पनि म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र हामी एउटा वृद्ध अवस्थामा जान लागेका छौँ र यो अवस्थाका भएका मान्छेहरूलाई कसैले सम्मान गरिदिँदाखेरि आफू गौरवान्वित भएको महसुस हुन्छ। र यो काम जो वार्ड अध्यक्ष अथवा यहाँको ज्येष्ठ नागरिक सञ्जाल अथवा जे जस्तो तपाईँहरू जो लागिरहनु भएको छ उहाँहरूलाई म धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। र जुन ठाउँमा, जुन देशमा ज्येष्ठ नागरिकको सम्मान हुँदैन, ज्येष्ठ नागरिक भन्नाले महिला पुरुष दुइटै, त्यो देशको उन्नति प्रगति कहिले पनि हुँदैन। त्यसकारण आज संसारभरमा ज्येष्ठ नागरिकहरूको दिवस मनाइन्छ, त्यहाँ सम्मान गरिन्छ। किनभने